यस सेगमेन्टका साथमा।
सुटको लागि।
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.
कार्यक्रम एजुकेसनको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ दर्शकवृन्द। आज हामीले एजुकेसन सेगमेन्टमा पछिल्लो समयमा शिक्षा तथा रोजगारीको सिलसिलामा क्यानाडा जाने नेपालीको सङ्ख्या बढिरहेको छ। क्यानाडामा विशेष गरी त्यहाँको अध्यागमन नीति र नेपालीको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। लामो समयदेखि क्यानाडामा बसोबास गर्दै आउनुभएका एकजना समाजसेवी तथा प्यारालिगल पेसामा आबद्ध माधवराज पन्तसँग सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रम एजुकेसनको कुराकानी सेगमेन्टमा।
नमस्कार, मेरो नमस्कार दर्शकवृन्द।
ठुलो सपना बुनेर क्यानाडा जाने नेपालीको सङ्ख्या ठुलै छ। वास्तवमा क्यानाडाको रोजगारी कस्तो छ, क्यानाडा जाने प्रोसेस के छ? तपाईँ त अब यो प्यारालिगलको क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर। अब प्रोसेसहरू चाहिँ के छ भने एउटा त स्टुडेन्टको रूपमा जाने हो, अर्को चाहिँ तपाईँको अब एक्सप्रेस इन्ट्री भन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अब सुरुमा आइएलटिएस चाहिँ तपाईँको त्यो दिनै पर्ने हुन्छ, चाहे स्टुडेन्ट होस् चाहे एक्सप्रेस इन्ट्रीमा होस्। त्यसपछि हामीले त्यो पोइन्टहरू चाहिँ सबै उसको एड गर्छौँ र ऊ क्वालिफाई भएपछि तपाईँको एक्सप्रेस इन्ट्रीमा ऊ योग्य हुन्छ र उसले एप्लाई गर्न मिल्छ। अब चाहिँ हामीले चाहिँ कुनै पनि नेपाली जान चाहन्छ भने तपाईँले हामीलाई इमेल गर्नुहोस्, हामी चाहिँ हाम्रो तपाईँको आफ्नो क्वालिफिकेसनहरू सबै राखेर पठाउनुहोस्, अनुभवहरू राखेर पठाउनुहोस् र तपाईँलाई चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ एक्सप्रेस इन्ट्रीबाट जान योग्य हुनुहुन्छ हुनु हुँदैन त्यो सबै हामी कन्सल्टेन्सी दिन्छौँ। र अर्को तपाईँले भन्नुभएको प्रश्नअनुसार दोस्रो टुरिस्टको रूपमा जान सक्नुहुन्छ। टुरिस्ट रूपमा गएपछि तपाईँ टुरिस्ट त त्यहाँ एलाउ बस्नु एलाउ हुँदैन, तर अब कुनै किसिमको पोलिटिकल या कुनै किसिमको चाहिँ तपाईँलाई चाहिँ समस्या परेको छ भने त्यहाँ गएर रिफ्युजीमा एप्लाई गर्न सक्नुहुन्छ। तर धेरै बाटो एउटा व्यापारी भएर जान सक्नुहुन्छ, एउटा चाहिँ टुरिस्ट रूपमा धेरै जानु पाउनु हुनुभयो, अर्को तपाईँ योग्य हुनुपर्छ। र तपाईँ कुनै पनि चिज चाहिँ कुनै पनि टुरिस्ट बाहेक अन्य व्यवसायमा जानलाई चाहिँ तपाईँले आइएलटिएस चाहिँ तपाईँले पास गर्नैपर्छ।
जस्तै तपाईँले भन्नुभयो जस्तै विभिन्न प्रक्रिया अपनाएर क्यानाडा गइसकेपछि त्यहाँको जीवन चाहिँ कस्तो छ?
मैले अघि नै भने तपाईँलाई सुरुमा सङ्घर्ष छ, तर सङ्घर्षको फल मिठो हुन्छ। तपाईँ अब बारीमै कसैले खेत जोत्दा देख्नुभयो भने सुरुमा जोत्न त गाह्रै हुन्छ नि, पछि त तपाईँले त्यो फल फुल त मतलब त्यो त उम्रिन्छ नि र त्यसले फल पनि दिन्छ नि। त्यसै कारण नराम्रो त म अवश्य पनि भन्दिनँ, किनकि सङ्घर्ष चाहिँ तपाईँले गर्नै पर्छ है। अब अर्को कुरो अब तपाईँलाई के छ, अब तपाईँ त्यो फाइदा चाहिँ के छ भन्नुहुन्छ भने अब तपाईँको त्यहाँ गइसकेपछि तपाईँलाई अध्ययन गर्नुहुन्छ भने सरकारले तपाईँलाई ओस्याप भन्ने लोन दिन्छ। यहाँ चाहिँ अब मलाई लाग्छ अब धेरै चेन्ज भयो। उता चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ कस्तो हुन्छ भने पैसा छ भने मात्रै त पढ्न पाइन्छ र होइन, आमा बाउसँग पैसा छ भने मात्रै पढ्न पाउनुभयो भने तपाईँ। तर उता चाहिँ त्यो टेन्सन छैन कि तपाईँ चाहिँ त्यहाँको चाहिँ तपाईँ लिगल्ली रूपबाट त्यहाँ गएर ग्रिन कार्ड होल्डर, यहाँ पिआर कार्ड होल्डर भन्छ त्यहाँ, पर्मानेन्ट रेजिडेन्स भन्छ, त्यो चाहिँ भयो भने तपाईँलाई सरकारले पढ्नको लागि लोन दिन्छ। तपाईँ डक्टर हुने कि इन्जिनियर हुने कि के पेसा भने सर्टेन क्याटेगोरीहरू पुऱ्याउनु पऱ्यो, कोर्स गर्नु पऱ्यो, त्यो तपाईँलाई लोनको व्यवस्था सरकारले गरेको छ। एउटा त्यो। अर्को कुरो तपाईँको बच्चाहरू 18 वर्षभन्दा बुढो कम बच्चाको, जन्मेको बच्चादेखि 18 वर्षको बच्चाहरूलाई पैसा दिन्छ उसले हरेक बच्चालाई, त्यो अब इन्कम हेरेर, हाई अब बाबाआमाको इन्कम हेरेर पैसा पनि दिन्छ हरेक महिना। त्यसपछि तपाईँको क्यानाडाको अर्को सुन्दर पार्ट चाहिँ के भने तपाईँको चाहिँ मेडिकल फ्री छ। हामीलाई चाहिँ इन्सुरेन्स गभर्मेन्टबाटै हुन्छ, कुनै पनि व्यक्तिको तपाईँले इन्सुरेन्स किन्नु पर्दैन, इन्सुरेन्स चाहिँ गभर्मेन्टले नै उ गर्छ कि मतलब पे गर्छ। र कुनै पनि डक्टरहरू कुनै अस्पतालले तपाईँलाई चार्ज गर्नु सक्दैन, एउटा वेब कार्ड भन्ने दिन्छ, त्यो कार्डको आधारमा तपाईँले औषधि चाहिँ कस्तो छ भने अहिले भालसाले इन्ट्रोड्युस गरेको छ, जन्मेको बच्चादेखि 24 वर्षसम्मको बच्चा मान्छेलाई औषधि पनि अहिले चाहिँ फ्री गर्यो क्यानाडाले। अनि 24देखि 5देखि 64सम्मकोलाई चाहिँ तपाईँले मेडिकल फ्री हुन्छ, औषधि किन्नुपर्ने हुन्छ।
र 65देखि फेरि औषधि पनि किन्नु पर्दैन है। एक त मेडिकल भयो फाइदा भयो, एक त हेल्थ फाइदा भयो, अर्को कुरो तपाईँको चाहिँ आएर चाहिँ एजुकेसनको लागि गभर्मेन्टले तपाईँलाई फन्डिङ गर्नु पर्यो। अब एजुकेसन फन्डिङ गरेर तपाईँ पढिसकेपछि तपाईँले सानोतिनो रकम आफ्नो चाहिँ पढाइबाट मतलब आफ्नो इन्कमबाट तिर्ने हो, यसको अर्थ सबै तिर्नु पर्दैन। एउटा इक्जाम्पल लिउँ, तपाईँलाई सरकारले पढाउने 1 लाख रुपियाँ लियो मतलब तपाईँ लोन लिनुभयो भने तपाईँले हुनसक्छ महिनाको 400-500 रुपियाँ तिर्नुपर्छ। त्यो पनि तपाईँको काम भएपछि मात्रै, काम नभएसम्म उसले तिर भन्दैन।
जस्तै अहिले अर्को तपाईँले त्यो उहाँ गइसकेपछिको प्रक्रियाको कुराकानी गर्नुभयो, जस्तै अहिले क्यानाडा जानको लागि भनेर विभिन्न माध्यमबाट लाखौँ खर्चेर युवाहरू गइरहेको स्थिति छ। अब यो चाहिँ वास्तवमा त्यहाँ रोजगारीको सम्भावना छ, त्यहाँका चाहिँ रोजगारदाताहरूले नेपाली कामदारहरू मागिरहेका छन् अथवा अहिले नेपाली कामदार सहज जान सक्छन् कि सक्दैनन् क्यानाडा कामदारको रूपमा चाहिँ?
अब मैले पहिले तपाईँको पहिलो प्रश्नलाई मैले उत्तर दिन्छु। लाखौँ लाख खर्च गरेर किन गएको हो, मलाई त लाग्दैन लाखौँ लाख खर्च गर्न पर्ने हो। अब के हिसाबले भन्यो मलाई थाहा छैन। त्यहाँ चाहिँ साधारणतः तपाईँले 25-30 हजार डलर इन्कम देखाउनु, ब्याङ्क ब्यालेन्स हुनुपर्छ र IELTS pass गर्नु पर्यो र तपाईँको एजुकेसनको लागि कलेज खोज्नु पर्यो। अब लाखौँ लाख त किन पर्यो मलाई जानकारी भएन, त्यो जसले भन्छ त्यो गलत कुरा हो। सबभन्दा सुन्दर पक्ष के भने तपाईँ त्यहाँ स्टुडेन्ट भएर जानुभयो भने पढाइ पुरा गर्नुभएपछि ग्रिन कार्ड पाउनुहुन्छ। हामीले त्यसलाई पर्मानेन्ट रेजिडेन्स भन्छौँ। वर्क पर्मिट पनि दिन्छ, त्यसपछि तपाईँको ग्रिन कार्डको प्रोसेसमा जान्छ होइन। यो स्टुडेन्टको बाटो भयो। अब मैले अघि भने एक्सप्रेस इन्ट्रीको रूपमा, एक्सप्रेस इन्ट्रीको रूपमा तपाईँ क्यानाडा जानुभयो भने तपाईँलाई एयरपोर्टमै तपाईँलाई ग्रिन कार्डको प्रोसेस दिने हुन्छ र तपाईँ गएको 45 डेजमा तपाईँ घरमा ग्रिन कार्ड आउँछ। त्यसलाई हामी PR permanent residence card भन्छौँ। सब परिवारको सबैको आउँछ होइन। त्यो आइसकेपछि 90 दिन चाहिँ तपाईँहरूको हेल्थ इन्सुरेन्स हुँदैन गभर्मेन्टले। 90 दिनपछि तपाईँलाई हेल्थ कार्ड सबैलाई इस्यु गरिदिन्छ। त्यसपछि तपाईँले मेडिकललाई कुनै पैसा तिर्नु परेन र त्यसपछि औषधि चाहिँ मैले अघि नै भने सर्टेन एज अनुसारलाई तिर्नुपर्छ, सर्टेन एजलाई तिर्नु पर्दैन।
तपाईँ त क्यानाडामा लामो समयदेखि बसोबास पनि गर्दै आउनु भएको छ। एक्ज्याक्ट अहिले क्यानाडामा कति नेपालीहरू छन् र त्यहाँ चाहिँ त्यहाँको सरकारले नेपालीलाई हेर्ने दृष्टिकोणहरू, त्यहाँ विभिन्न सङ्घ संस्थाले हेर्ने दृष्टिकोणहरू, नेपाललाई हेर्ने दृष्टिकोणहरू कस्तो पाउनु भएको छ तपाईँले?
अब पहिलो तपाईँको प्रश्नको उत्तरमा अब क्यानाडामा लगभग क्यानाडाभरि नै हिसाब गर्ने हो भने 30-35 हजार नेपालीहरू होलान्। किनभने क्यानाडा चाहिँ रसियापछिको वर्ल्डको ठुलो कन्ट्री होइन एरिया वाइजमा, तर पपुलेसन छ 3.5 करोड जम्मा। हामी कहाँ रेसिजम छैन, विभिन्न देशको मान्छेहरू छन्। त्यो तपाईँको रेसिजम मेरो विचारमा छैन भने पनि हुन्छ, अरू कन्ट्रीहरूमा सुनिरहन्छ है। र गर्न सक्ने मान्छेहरूले अब हामीहरू नेपालीहरू पुगेको धेरै भएको छैन, लगभग 20-30 वर्ष भयो होइन। त्यसले गर्दाखेरि अब अहिले म जाँदाखेरि पनि नेपालीहरू कमै भेटिन्थ्यो। अब अहिले धेरै नेपालीहरू छन्, सङ्घ संस्थाहरू धेरै खुलेका छन् र तपाईँहरूलाई के गर्न सकिन्छ, यहाँ पनि के गर्न सकिन्छ र नेपालमा पनि के गर्न सकिन्छ। किन यहाँ नेपाल लायन्स क्लबहरू छन्, म पनि लायन्स क्लब भएको हुनाले अहिले हालसालै मैले चाहिँ यहाँ एउटा चाहिँ लायन्स क्लब डाउन टाउन आयोजना गर्नुभएको थियो महालक्ष्मी थान सरसफाइ, अन्य क्लबको मेम्बर पनि थियो, हामीहरू पनि सहभागी थियौँ। यो त एउटा सुरुवात हो। अब यो अहिले क्लब मैले भर्खर खोलेँ, भर्खर 1-1.5 महिना भयो। अब विभिन्न सामाजिक चाहिँ सेवाहरू गर्न, जस्तो डायबिटिजको लागि त्यहाँ पनि निकै डायबिटिज पीडितहरू छन्, सेमिनारहरू गर्ने, अब तपाईँ क्याम्पहरू खोल्ने, ब्लड डोनेसनहरू गर्ने र विभिन्न सानो सानो बच्चाहरू त्यहाँ पनि हामीले सहयोग गर्न सक्छौँ। उनीहरूलाई अब कापी कलमहरू दिएर अथवा उनीहरूले चित्रहरू बनाउँछन्, त्यसमा हामी कम्पिटिसन गराएर उनीहरूलाई पुरस्कार गर्ने एक्टिभिटीहरू त्यहाँ पनि अब विभिन्न ठाउँमा ठाउँहरू छ, अलिक गाउँको ठाउँहरू छ, त्यहाँ पनि तपाईँले पानीको व्यवस्था गरिदिन सक्नुहुन्छ लायन्स क्लबबाट। त्यहाँ पनि छ कि हामी ठान्छौँ कि सबै ठाउँ होइन, सबै देशमा सबै किसिमको मान्छेहरू सबै सबै वातावरण फरक भए पनि त्यहाँ पनि निडी पिपलहरू छन् र त्यही निडी पिपलहरूको लागि सहयोग गर्न सकिन्छ कि भनेर हामीहरू लायन्स क्लब स्थापना गरे हौँ।
व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यस सेगमेन्टका साथमा।
सुटको लागि।
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.